नमस्कार नेताज्यू। नमस्ते नमस्ते। को हो नि तिमी? ल मन्त्रीज्यू, मलाई चिन्नु भएन? म यही गाउँको हर्कबहादुर त हो नि। को हर्कबहादुर? खै मैले त चिनिनँ। ए, तिमी त्यही हर्कबहादुर हो? याद आयो याद आयो, त्यो अस्ति डाङडुङ पार्टीको त्यो चुनाव प्रचार प्रसार गर्दै हिँडेको थियौ नि, हो तिमी त्यही हर्कबहादुर पो हो? हो नेताज्यू, म त्यही हर्कबहादुर हो। नेताज्यू, यहाँ राहत वितरण हुँदो रहेछ, मलाई पनि अलिकति राहत दिनु पर्यो। घरमा बालबच्चा भोकै छन्, 2-3 दिन भइसक्यो खाना नपाएको। ए, तिमी त डाङडुङ पार्टीको मान्छे, फेरि हाम्रो यहाँ हाम्रो कार्यकर्ता भण्डाफोर पार्टीको कार्यकर्तालाई मात्र राहत वितरण भइरहेको छ। अब तिमीलाई त हामीले दिन मिल्दैन होला, फेरि अर्को पार्टीको मान्छेलाई दियो राहत दियो भनेर हाम्रो कार्यकर्ताहरू रिसाउँछन्। त्यसो नभन्नुहोस् न नेताज्यू, कति दिन भइसक्यो खानै नपाएको, भोक भोकै मर्ने भयो नेताज्यू। के गर्छौ त, अस्ति चुनावको बेलामा हाम्रो झन्डा बोकेर हिँडेको भए अहिले मजाले पाउँथ्यौ। अब त्यो बेलामा अरूको झन्डा बोकेर हिँड्यौ, अब के गर्नु बाबु? नेताज्यू, मैले राहत पाउने कुनै उपाय छैन त अब? खासै उपाय त देख्दिनँ, तर एउटा उपाय चाहिँ छ। कस्तो उपाय होला नेताज्यू? अब तिमीले तिम्रो डाङडुङ पार्टी छोडेर हाम्रो भण्डाफोर पार्टीमा प्रवेश गर्यो भने चाहिँ म कार्यकर्ताहरूसँग यसो छलफल गरेर राहत मिलाइदिन सक्छु, नत्र भने त अरू कुनै उपाय देख्दिनँ बाबु म। हुन्छ नेताज्यू, भोकै मर्नुभन्दा त पार्टी चेन्ज गर्नु नै राम्रो हुन्छ। अब आउने चुनावमा म तपाईँलाई नै भोट हाल्नेछु अनि तपाईँकै झन्डा बोकेर तपाईँकै भण्डाफोर पार्टीको प्रचार प्रसारमा लाग्नेछु। हुन्छ नेताज्यू। ल ल हुन्छ, त्यसो भए अहिलेलाई राहत लिएर जाऊ, अर्को चुनावमा त तिमीले हाम्रै नै भोट हाल्नुपर्छ नि, फेरि हाम्रै झन्डा बोकेर हिँड्नुपर्छ। ल अहिलेलाई यो राहत लिएर जाऊ है त। ल हस्, हुन्छ नेताज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर साथै थाहा क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।